नमस्कार, म पुष्पा खनाल
र म कृष्ण नेपाल। कार्यक्रम मानवताका लागि हातेमालोमा तपाईंलाई स्वागत छ।
यो कार्यक्रम तपाई प्रत्येक शनिबार यसै समयमा काठमाडौँको कान्तिपुर, इमेज, सगरमाथा सहित भूकम्प प्रभावित अन्य 11 जिल्लाका स्थानीय एफएमहरूबाट सुन्न सक्नुहुन्छ। त्यस्तै यो कार्यक्रम तपाई नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा अन्य समयमा पनि सुन्न सक्नुहुन्छ।
आजको कार्यक्रममा हामी सिन्धुपाल्चोकमा बाढ़ीले पारेको प्रभाव र उद्धारका लागि गरिएका प्रयासका बारेमा रिपोर्ट, बाढ़ीको पूर्व सूचना प्रणालीका बारेमा जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको जल विज्ञान महाशाखाका उपनिर्देशक रामगोपाल खरबुजासँग गरिएको कुराकानी, रेडियो नाटक कथामाला र रेडक्रस समाचार प्रस्तुत गर्नेछौं।
सिन्धुपाल्चोक जिल्लाको भोटेकोशी नदीमा मंगलबार बेलुका 10 बजे आएको बाढ़ीले तातोपानीको लिपिङ बजारका 20 घर, नयाँ बस्तीका 10 घर र बाह्रबिसे बजारको एउटा घर बगाएको छ। बाढ़ीका कारण तातोपानी सहित आसपासका 10 गाविसका नदी किनारका बस्ती उच्च जोखिममा परेका छन्। 2072 साल वैशाख 12 को विनाशकारी भूकम्पको घाउमै तडपिरहेका सिन्धुपाल्चोकवासीलाई भोटेकोशीमा आएको बाढ़ीले थप थिलथिलाएको छ। सिन्धुपाल्चोकबाट दीपक खत्रीको यो रिपोर्ट।
मंगलबार राति मध्यरातमा अचानक छोराछोरीसँगै छिमेकी पनि बाढी आयो भनेर कराउँदा सिद्धि श्रेष्ठलाई सपना जस्तै लाग्यो। मस्त निन्द्रा, एक्कासी छोराछोरीको रुवाई र छिमेकीको कोलाहलपछि श्रीमती र छोराछोरी च्यापेर बाह्रबिसीका सिद्धि श्रेष्ठ रामचेको वनतिर पस्नुभयो।
एकैछिन ठुलो आवाज आउने रे, एकैछिन आयो कि 2-3 मिनटमै आयो, एकैछिन आयो कि हामी त त्यति खाना खाइसकेको थियौँ होइन। अब सुन्नुको लागि सरसर्ती भाँडासाँडा माझ्ने भइरहेको थियो, अनि लग्यो उता पाखातिर लग्यो नि, उद्धारको कार्यहरू केही पनि भइरहेको थिएन। फेरि अब जम्मा त्यो जम्मा कटाउन खोलाको किनारतिरको घरहरू जम्मै अब कुनै घर पहिलादेखि थिएन, कुनै अब घरको घर एक दुईवटा पनि गइसके है। कटान त भइरहेछ, लगातार कटान भइरहेछ। अनि अहिले पानी त्यति परेको छैन र त्यति त्यो पानीमा त्यति समस्या छैन। अब खाना बस्ने त समस्या भइहाल्छ नि, अब टहरातिर यसो बस्नुपर्ने बाध्यता छ।
गत वर्ष वैशाखमा आएको भूकम्पले दिएको घाउ सेलाउन नपाउँदै फेरि अर्को विपत्ति आइलाग्यो। भूकम्पले थिलो थिलो बनाएको जमिन कहिले माथिबाट झर्ला कि तलबाट तान्ला भनेर अस्थायी टहरोमा बसेका तातोपानी बारबिसे लामो साँगुका बासिन्दा यो बाढीबाट झन त्रासमा छन्। घरमा जाउँ बाढीले लैजाला भन्ने डर, वनमा बसौं असारे झरीमा बच्चा बच्ची बिरामी पर्न थालेको बताउनुहुन्छ गाँती तिनकी सुन्तली तामाङ।
आधी मध्यरातमा बाढी पहिरो आएर के गर्ने के गर्ने भयो, समस्या भयो। अब सबैजना जान बच्चाहरू नै लिएर अब त्यो घरबाट अब त्यहाँ बस्न नसक्नु अवस्था भएपछि बाहिर निस्कियो। अनि बाहिर निस्किएपछि अब बच्चाहरू नि छन्, अब बच्चाहरूलाई पनि अब पानी परिरहेछ, पानीले अब भिजेर अब चिसो लागेर अब खोकी लागिसक्यो बच्चाहरूलाई पनि। अब के गर्ने, कहाँ राख्ने, अब वनतिर बसौँ भने पनि अब पानी परिरहेछ, बाहिर बस्दा पनि अब सुतिरह बेलामा त्यत्रो बाढी आयो, धन्न ज्यान चाहिँ जोगियो। अब के गर्ने, कहाँ बस्ने, के खाने भन्नेको कुनै ठेगानै छैन।
भोटेकोशी नदीले छिमेकीको चिटिक्क परेको घर बगाएको भैँसेकी निमा तामाङले देख्नु भएको छ। यसरी आफ्नै आँखा अघि अरूका घर बगाउँदा आफ्नो पनि कति बेला बगाउने हो भन्ने त्रासमा हुनुहुन्छ निमा।
अस्ति सुरुको दिनमा आउँदाखेरि चाहिँ जस यहाँ पनि असर पार्छ, अब बगाएर लैजान सक्छ भनेर चाहिँ जस राति चाहिँ अब माथि माथि उक्लिनु परेको थियो। त अब जस खोला हेरेको हेरै छौँ, भाग्न पर्यो भने त्यही अनुसार अब बसिरहेको छौँ।
भोटेकोशी नदीमा आएको बाढीकै कारण 25 घर बगाएका छन् भने 200 भन्दा बढी घर जोखिममा छन्। बाढीकै कारण 200 भन्दा बढी विस्थापित भएका छन्। यसरी पटक पटक आइरहने दैविक प्रकोपबाट प्रभावित नागरिकलाई नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा सिन्धुपाल्चोकले विपदको अवस्थामा राहत र अस्थायी बसोबासको प्रबन्ध मिलाइरहेको बताउनुहुन्छ रेडक्रसका जिल्ला शाखा सिन्धुपाल्चोकका मन्त्री कमल चरण कक्षपति।
सुरुमा चाहिँ यो सचेतनाको कार्यक्रम सञ्चालन गर्यो। झन्डै झन्डै राति 12-1 बजेसम्म पनि त्यो दिनमा चाहिँ अब सुरक्षित स्थानतर्फ बस्नको लागि त्यहाँको समुदायलाई चाहिँ सचेत गराइबस्यो। त्यसपछि भोलिपल्ट जुन चाहिँ जिल्ला दैवी प्रकोप उद्धार समितिसँग जिल्ला शाखाले समन्वय गरेर बिहानै चाहिँ हामी यो घटनास्थलतर्फ लाग्यौँ। जुन चाहिँ यो हामीले सुरुमा यो खारीचौर माङ्खा गाविसको खारीचौर क्षेत्रदेखि लिएर हामीले नदी किनारको छेउहरूमा भएका बस्तीहरूको त्यहाँ चाहिँ अनुगमन, त्यहाँको क्षतिका मूल्याङ्कनहरू गर्दै हामी माथि जम्बुसम्म पुग्यौँ र जम्बुमा चाहिँ त्यहाँ सडक चाहिँ यो नदीले कटान गरेको कारण त्यहाँदेखि माथि बढ्न सकेन र जिल्ला दैवी प्रकोप उद्धार समितिसँग नियमित समन्वयमा हामीले तत्कालै चाहिँ कुनै ठाउँमा चाहिँ अस्थायी सेल्टर बनाउनु पर्ने अवस्था भयो भनेदेखि अस्थायी सेल्टर बनाउनुको लागि हामीले जुन यो सशस्त्र प्रहरी बलमा केही हामी त्रिपालहरू पनि त्यहाँ भण्डारण गऱ्यौँ। र अहिले विशेष गरी तातोपानी क्षेत्र मुख्य प्रभावित गाविस तातोपानीमा चाहिँ जानको लागि जुन बाह्रविसेबाट पनि 25-30 किलोमिटरको डिफरेन्स भएको र त्यहाँ कुनै पनि सवारी साधनको सुरक्षित पहुँच नभएको हुँदाखेरि ती ठाउँमा चाहिँ जान सकिरहेको छैन। अहिले जुन यहाँ जिल्लामा कार्यरत सङ्घ संस्थाहरूसँग पनि समन्वय भइरहेको छ। त्यसै गरी अहिले त्यहाँ विस्थापित भएका परिवार र बाँकी जो विस्थापित छ तिनीहरूको लागि जुन यो स्वास्थ्य सेवा र रेडक्रस सोसाइटीबाट पनि हाम्रो वासको स्वयंसेवकहरू पठाउने कार्यक्रम रहेको छ।
कहिले भूकम्प कहिले बाढी पहिरो भन्दा भन्दै सिन्धुवासीको रात अनिदोमा बित्छ। भूकम्पले बारीको पाटोमा टाउको लुकाइरहेका पीड़ितलाई भोटेकोशी नदीले वनतिर लखेट्यो। यति बेला भोटेकोशी बाढी पीड़ित राम्चे माङ्खा बारबिसेका वनमा पाल टाँगेर रात बिताउन बाध्य छन्। यसरी बाढी पीड़ित वनमा निदाउँदा सिन्धुपाल्चोक जिल्ला प्रशासन कार्यालय के गर्दैछ? प्रमुख जिल्ला अधिकारी तथा जिल्ला दैविक प्रकोप उद्धार समितिका अध्यक्ष गोकर्णमणि दुवाडी।
यो भोटेकोशीमा आएको बाढीका कारणले भोटेकोशीको वरिपरिका क्षेत्र, दायाँ बायाँका किनाराका क्षेत्रहरू व्यापक रूपमा कटान भएको अवस्था थियो। त्यसलाई तत्काल हामीले नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी लगायतका स्थानीय सङ्घ संस्था लगायतका सबैको सहयोगमा चाहिँ हामीले त्यहाँका वरिपरिका बासिन्दाहरूलाई नदी किनाराबाट सुरक्षित स्थानतर्फ पठाउनको लागि अनुरोध गर्यौं र त्यसरी सुरक्षित स्थानमा उनीहरूलाई लग्ने अवस्था मतलब काम गर्यौं र त्यहाँ अहिले पनि कटान जारी नै छ। कटानबाट भएका क्षतिहरूको विवरण हामीले चाहिँ सङ्कलन गरेका छौँ। त्यसमा अब तातोपानी एरियामा लगभग 20वटा घर थियो र अहिले थप विवरण आउने क्रम जारी छ। कटान जारी भएको कारणले थप क्षतिको सम्भावना बढिरहेको छ। त्यस्तै गरी त्यहाँ चाहिँ पार्किङ गरेर राखेको दुईवटा भ्यान पनि बगाएको जानकारी भएको छ र अहिलेसम्म मानवीय क्षतिको विवरण हामीले सुन्नु परेको छैन। बाह्रविसे बजार क्षेत्रमा पनि केही प्लाइवुड, यो ब्लक फ्याक्ट्रीहरू डुबानमा परेको र त्यहाँ चाहिँ वर्कसप बगाएको भन्ने जानकारी आएको छ र त्यहाँ यो एउटा जीप र एउटा भ्यान पनि बगाएको भन्ने जानकारी प्राप्त भएको छ। तसर्थ अहिले चाहिँ तत्काल हामीले त्यहाँ उद्धारका लागि पहल भइरहेको छ। उनीहरू जो त्यहाँभन्दा अन्यत्र जान चाहिरहेका छन् उनीहरूलाई हामीले त्यो स्थानान्तरणको लागि पनि सुविधा उपलब्ध गराएका छौँ र जो त्यहाँ बसिरहनु भएको छ त्यहाँ हामीले सुरक्षित ठाउँमा पठाइरहेका छौँ र त्यहाँ चाहिँ अहिले खाद्यान्नको सङ्कट पनि नभएको हुनाले उनीहरूले त्यहाँ अहिले सहज रूपमा बसिरहेको अवस्था छ। हामीले उद्धार गर्नको लागि त्यहाँ हामीले उनीहरूसँग सर्वे पनि गऱ्यौँ। लगभग 40-50 जना मान्छेहरू हामी चाहिँ यो स्थानबाट बाहिर जान तयार छौँ भन्नेको अवस्था छ र आजको हाम्रो जिल्ला दैवी प्रकोप उद्धार समितिको बैठकले पनि ती चाहना गर्नेहरूलाई चाहिँ तत्काल उद्धार गर्ने भनेर सवारी साधन लगायतको व्यवस्थाहरू हामीले गरिसकेका छौँ। उनीहरूलाई त्यहाँ उनीहरू जो जान चाहन्छन् तिनीहरू अहिले चाहिँ सिफ्ट हुन सक्छन्।
आधी रातमा अकस्मात आएको बाढ़ीका कारण जिल्लाका 5 गाविस लिस्ती, घुमथाङ, मार्मिङ, फुलपिङकटी, गाँती र तातोपानी सबैभन्दा बढ़ी प्रभावित भएका छन्। बाढ़ीले गर्दा खुर्सानीबारी, बोर्डरल्याण्ड, जम्मू लगायतका ठाउँमा आधा सड़क भासिएकोले आवजावतमा समेत समस्या परिरहेको छ। प्राकृतिक विपत्ति नसोधी नबोली आउने हुँदा यसमा हामी सबैले पूर्व तयारी गर्नु बुद्धिमानी हुन्छ।
प्रस्तुत थियो सिन्धुपाल्चोकमा बाढ़ीले पारेको प्रभाव र उद्धारका लागि गरिएको प्रयासका बारेमा सिन्धुपाल्चोकबाट प्राप्त रिपोर्ट।
तपाई सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम मानवताका लागि हातेमालो। मानवताका लागि हातेमालो कार्यक्रम तपाईले हरेक शनिबार यसै समयमा सुन्न सक्नुहुनेछ।
बाढीबाट सुरक्षित हुनका लागि हामी सबैले याद गर्नै पर्ने कुराहरू।
हामी सबै बाढी प्रभावित क्षेत्रमा बसोबास गर्दछौं। त्यसैले वर्षा हुने संकेत पाउने बित्तिकै बाढीको पूर्व सूचना लिने दिनेमा सधैँ चनाखो बनौं।
गेज स्टेशनमा गेज मिटर रिडिङ गर्ने व्यक्तिको फोन नम्बर घरको भित्तामा सबैले देख्ने र पढ्न सक्ने गरी लेखौं। नदीको माथिल्लो तटमा रहेको जल तथा मौसम विज्ञान विभागको जलमापन केन्द्रमा निरन्तर सम्पर्क गरौं।
महामारी फैलिन नदिन सडे गलेका खाद्यान्न र मरेका जनावरहरूलाई खाडलमा गाडौं तथा पानी जमेका खाल्टाहरू पुरौं।
पानी नपरे पनि सुख छैन, परे पनि शास्ति। हामीले केही अघि सुनेका रिपोर्टबाट पनि यही कुरा थाहा हुन्छ। वर्षामा पानी बढी पर्ने नै भयो, त्यसले समय समयमा मानिसलाई दुःख पनि दिन्छ। अब के गर्ने त? बाढी आउने कुरा मात्र पहिले नै थाहा पाए पनि त केही सुरक्षित हुन सकिन्थ्यो कि? आम मानिसहरूको यही चासोलाई सम्बोधन गर्न नेपाल सरकारले बाढ़ी पूर्वानुमान सम्बन्धी जानकारीहरूलाई समुदायसम्म पुर्याउनका लागि काम गरिरहेको जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको जल विज्ञान महाशाखाका उपनिर्देशक रामगोपाल खरबुजाले हामीलाई बताउनु भएको छ।
यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
वर्षायाम सुरु भएको छ। हरेक वर्ष बाढी पहिरोको समुदायमा त्रास रहिरहेको हुन्छ। बाढी बढ्दैछ, त्यसले जोखिम हुन सक्छ, कसरी थाहा हुन्छ त?
यस्तो बाढी भनेको तपाईँको चाहिँ के त भन्दाखेरि हाम्रो चाहिँ खास गरिकन यो मनसुन सिजनमा पर्ने पानी वर्षाले नै गर्दा चाहिँ बाढी आउँछ।
हजुर।
पूर्वानुमान भनेको हामी चाहिँ माथि त्यो जलाधार क्षेत्रमा कति पानी परिरहेछ, धेरै पानी परिरहेछ भने तल बाफ बढ्ने भयो, त्यो स्वाभाविकै हो। त्यसैले चाहिँ हामी चाहिँ माथि परिरहेको जलाधार क्षेत्रमा परिरहेको पानीको मात्रालाई हामी हेरेर त्यहाँ तल चाहिँ कति बाढी आउन सक्छ, कति पानी चाहिँ माथि पुग्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ अनुमान गरिकन एउटा, र हामीले चाहिँ त्यहाँ तल हाम्रो जलमापन केन्द्रहरू पनि राखेका छन्। ती जलमापन केन्द्रहरूमा हरेक 5-5 मिनटमा जलसतह पनि अनुगमन गरिरहेको हुन्छ। त्यो जलसतह बढिरहेछ कि छैन, त्यो बढिरहेको क्रम अनुसार बाढी पूर्वानुमानहरू हामी गर्न सक्छौँ। र बाढी आउने चाहिँ माथि जलाधार क्षेत्रमा धेरै पानी परेको अवस्थामा चाहिँ तल्लो तटीय क्षेत्रमा बसेका हाम्रा जनसमुदाय, आरण्य जनसमुदायहरूको धन जन क्षतिबाट न्यूनीकरण गर्नको लागि हामी समयमै पूर्व सूचना प्रणालीहरू चाहिँ दिने पूर्व सूचना प्रणालीहरूको विकास हामीले गरेका छौँ।
हरेक वर्षको वर्षायाम हामीले हेर्ने हो भने पछिल्लो समय नेपालका विभिन्न भूभागहरू वर्षायाममा डुबानमा पर्ने गरेका छन्। त्यसबाट मानवीय क्षति पनि हुने गरेको छ। यो नहोस् भन्नका लागि पूर्व सूचना प्रणालीको अहिले पछिल्लो समय धेरै चर्चा हुने गरेको छ। त्यसमा जल विज्ञानबाट कसरी काम भइरहेको छ त?
हाम्रो जलाधार क्षेत्रहरूमा चाहिँ करिब करिब हामीले वर्षामा 94वटा वर्षा मापन केन्द्रहरू राखेका छौँ। ती वर्षा मापन केन्द्रहरू स्वचालित टाइपका छन्, अटोमेटिक भन्छौँ हामी। र तिनीहरूबाट बर्खा हुने बित्तिकै त्यहाँ पानी पर्न थालेपछि हाम्रो चाहिँ विभागमा रहेको वेबसाइटहरूमा चाहिँ त्यहाँ कति पानी परिरहेछ भन्ने कुरो चाहिँ यकिन डाटाहरू तुरुन्तै दिन्छ। र त्यो जलाधारमा परेको पानीको आधारमा कति पानी पर्यो, जस्तो कुनै एउटा स्टेसनमा चाहिँ कुनै जलाधार क्षेत्रमा चाहिँ धेरै पानी पर्यो, 100 मिलिमिटरभन्दा बढी, 200 मिलिमिटरभन्दा पानी पर्यो भने त्यो जलाधार क्षेत्रबाट त्यहाँको पानी तल आउने जुन जहाँ खोलाहरू छन् ती खोलाहरूमा चाहिँ पानी बढ्छ भनेर चाहिँ हामीले चाहिँ पूर्व सूचना दिन्छौँ। र हाम्रो जलमापन केन्द्रहरूमा पनि जलसतहहरू जलसतहहरूको अनुगमन गरिरहेको हुन्छ। जलसतहमा चाहिँ चेतावनी लेभल भनेर सतह हामी फिक्स गरेका छौँ र त्यसपछि डेन्जर लेभल भनेर हामी फिक्स गरेर खतरा सतह भनेर फिक्स गरेका छौँ। त्यो जलसतह त्यो चेतावनी लेभलभन्दा माथि पुग्ने बित्तिकै हामीले चाहिँ त्यहाँका समुदायहरूलाई हामी चाहिँ यो फलानु ठाउँमा फलानु खोलामा यसरी पानी बढ्दै गइरहेछ, त्यो ठाउँको तल्लो तटीय क्षेत्रहरूमा बस्ने जनसमुदायहरूलाई चाहिँ खबर गरिदिनु होला भनेर हामी चाहिँ फोनबाट पनि कुरा गर्छौँ। र हाम्रो चाहिँ स्वचालित यस्तो स्वचालित सिस्टमहरू बनाइसकेका छौँ कि तिनीहरूबाट अटोमेटिक तपाईँको चाहिँ एसएमएसहरू मोबाइलहरूमा चाहिँ एसएमएसहरू जान्छन्। राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्र एनइओसी, त्यस्तै जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र डिइओसी, अनि जिल्ला प्रशासन अधिकारी सिडिओ साहेब कहाँ जान्छन्। जिल्लामा रहेका सुरक्षा निकायका प्रमुखहरूलाई पनि हामीले एसएमएस पठाउने र उहाँहरूलाई फोनबाट पनि हामीले खबर गर्ने। हामी यहाँ 24 घण्टा बसिरहेको हुन्छौँ। त्यहाँ वार्निङ लेभल क्रस हुने बित्तिकै हामीलाई चाहिँ यहाँ साइरन बज्छ। त्यो साइरनको आधारमा चाहिँ हामीले हेरेर कुन ठाउँमा कस्तो भइरहेछ भन्ने हामी हेरिकन यहाँका कर्मचारी साथीहरूले चाहिँ सम्बन्धित ठाउँका समुदायहरू साथसाथै यो चाहिँ जिल्ला प्रशासन अधिकारीहरू र तपाईँको चाहिँ यो सुरक्षा निकायकाहरूलाई पनि हामी खबर गर्ने गरेका छौँ। र यसले चाहिँ यो खबर पाइसकेपछि त्यहाँका समुदायका
हजुर,
प्रतिनिधिहरूले चाहिँ अरू साथीभाइहरूलाई पनि खबर गर्छन्। यसरी चाहिँ हामीले चाहिँ जनधनको क्षति हुनबाट चाहिँ हामीले चाहिँ मद्दत पुग्ने गरिकन चाहिँ हामीले कामहरू गरिरहेका छौँ।
हामीबाट सरोकारवाला निकायसम्म यो जानकारी पुग्छ, त्यहाँबाट चाहिँ समुदायसम्म पुग्छ।
पुग्छ। हजुर, एकदम ठिक भन्नुभयो। हामीले चाहिँ कम्युनिटीको चाहिँ पनि लिडरहरू, ठाउँ ठाउँको चाहिँ लिडरहरूको हामीले फोन नम्बर लिइरहेका हुन्छौँ, उहाँहरूलाई पनि एसएमएस पठाउँछौँ, प्लस फोन पनि गरेर कुरा गर्छौँ। र फोन गरेर कुरा गर्दाखेरि उहाँहरूले त्यसपछि आफ्नो नजिकका साथीभाइहरूलाई, समुदायहरूलाई, जनसमुदायहरूलाई खबर गरिदिनुहुन्छ। यसरी चाहिँ हाम्रो चाहिँ धनजनको क्षति हुनबाट बचाउँछ।
जस्तै यो समयमा कार्यालयका लागि कस्ता खाले समस्या चुनौतीहरू देखा पर्दछन्?
अब यसमा चाहिँ हाम्रो चाहिँ चुनौतीहरू चाहिँ धेरै छन्। यो हाम्रो जल तथा मौसम विज्ञान विभागको चाहिँ प्रमुख कार्य चाहिँ हामीले पूर्व सूचना, यस्तो प्रकोप सम्बन्धी पूर्व सूचना दिने कामहरू हुन्। अब त्यसमा चाहिँ हामीले चाहिँ पूर्व सूचना प्रकोपहरू दिनलाई चाहिँ हामीले सबभन्दा पहिला चाहिँ हाम्रो जनशक्तिहरूको चाहिँ अभाव छ। अघि भने जस्तै चाहिँ हाम्रो चाहिँ आफ्नो नेपालकै लागि छुट्टै मोडेलहरू बनाएर त्यो मोडेलहरू चलाएर हामी चाहिँ पूर्वानुमान गर्न सकेको अवस्थामा अझ भरपर्दो रिलायबल तरिकाले हामीले चाहिँ जनसमुदाय समक्ष हामीले चाहिँ सेवा पुर्याउन सक्थ्यौँ। तर यो जनशक्तिको अभाव, अर्को चाहिँ हाम्रो चाहिँ के भने जिल्ला जिल्ला स्तरमा चाहिँ हाम्रो चाहिँ कार्यालयहरू नभएको, क्षेत्रीय अवस्था कार्यालयहरू मात्र रहेको र चाहिँ जिल्ला क्षेत्र जिल्लामा चाहिँ हामीले चाहिँ के भने अरू कार्यालयहरू जस्तो गृह मन्त्रालय अन्तर्गतको जिल्ला प्रशासन अधिकारी, त्यस्तै अरू एनजिओ आइएनजिओहरू, समुदायमा आधारित सङ्घ संस्थाहरूसँगबाट हामीले सहयोग गरेर लिनुपर्ने अवस्था रहेको भएर अलिकति चाहिँ हामीलाई चाहिँ यो प्रभावकारी रूपमा चाहिँ पठाउनलाई, सेवा पुर्याउनलाई चाहिँ अलिकति हामीलाई गाह्रो भइरहेछ। समन्वय सहकार्य गर्नुपर्ने र स्रोतको अभावको कारणले गर्दाखेरि गाह्रो परिरहेको अवस्था चाहिँ पक्कै हो।
हजुर, अन्त्यमा अहिले रेडियोबाट हामीलाई सुनिरहनुहुने श्रोताहरूका लागि यो वर्षायाम छ, उहाँहरू सचेत बन्नुपर्ने कुरा र कार्यालयको तर्फबाट के भन्न चाहनुहुन्छ?
अब यस्तो आदरणीय जनसमुदायहरूलाई चाहिँ आफ्नो क्षेत्रमा बाढी आउँछ आउँदैन भन्ने कुरामा चाहिँ सबभन्दा पहिला जनसमुदायहरू सचेत हुनु पर्यो। टोल फ्री नम्बर 1155 मा सोधेर उहाँहरूले यहाँ मेरो क्षेत्रमा बाढी आउन सक्छ सक्दैन के छ भन्ने कुरा चाहिँ बुझ्न सक्नुहुन्छ। अर्को कुरा हाम्रो चाहिँ वेबसाइट www.dhm.gov.np मा पनि छ, त्यस्तै hydrology.gov.np मा पनि छ। त्यहाँ गएर रिभर वाच र रेनफल वाच भनेर हामीले राखिरहेछौँ। त्यो ठाउँमा हामीले सबै ठाउँहरूको नेपालभरिको चाहिँ कहाँ कहाँबाट रियल टाइम डाटा आउँछ त्यो डाटाहरूको जल सतहको पनि लेखिरहेछौँ, वर्षाको पनि लेखिरहेका हुन्छौँ र त्यहाँ हेरेर आफ्नो क्षेत्रमा पानी कस्तो छ, बहाव कस्तो छ, अब कति हुन सक्छ भन्ने कुरा चाहिँ अनुमान गरेर त्यो डेन्जर लेभलभन्दा तल छ कि वार्निङ लेभलभन्दा माथि छ कि अथवा के छ भन्ने कुरा चाहिँ हामीले उहाँहरूले पनि बुझ्न सक्नुहुन्छ र त्यसपछि चाहिँ हामी टोल फ्री नम्बरमा पनि कन्ट्याक्ट गरेर बुझ्न सक्नुहुन्छ। र यसरी गर्नुभयो भने चाहिँ उहाँहरूलाई चाहिँ मलाई लाग्छ बाढीबाट हुन सक्ने प्रकोपहरूबाट चाहिँ बच्न, धनजनबाट चाहिँ क्षतिबाट बच्न चाहिँ सक्नुहुन्छ।
यहाँलाई धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
प्रस्तुत थियो बाढीको पूर्व सूचना प्रणालीका बारेमा जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको जल विज्ञान महाशाखाका उपनिर्देशक रामगोपाल खरबुजासँगको कुराकानी।
अब सुनौ कथामाला। यो नाटक युएसएडको सहयोगमा बीबीसी मिडिया एक्सन र रेडियो नेपालले संयुक्त रूपमा निर्माण गरेका हुन्। प्रस्तुत छ नाटक कथामाला।
नमस्ते गरे है सबैलाई, म माला। आज म तपाईलाई नयाँ गाउँको कथा सुनाउँछु। हुन चाहिँ त्यो गाउँ पहिला मासतिर थियो, तर भूकम्प गएपछि त्यहाँको पानीको मूल सुक्यो। त्यसपछि गाउँलेहरू नयाँ ठाउँमा सरे। नयाँ ठाउँमा आउने बित्तिकै गाउँका लोग्ने मान्छेलाई पखाले मसानले झ्याप्पै छोप्यो। पखाले मसानको आतंकले गाउँलेहरू तुरतुर भइरहेको बेला पारी बरपिपल गाउँका झोडी प्रसाद नयाँ गाउँमा रहेको आफ्नो मावली गाउँमा आइपुगे।
के गर्नु, सरा नपठाउँ भने पनि भएन, पठायो सबै काम आफैले गर्नुपर्छ।
नमस्कार गरे है माइजू।
ओहो भान्जा बाबु, बाटो बिर्सेर आउनुभयो कि के हो?
बाटो बिर्सेको भए त अन्तै पुगिहाल्थ्यो होला नि माइजू।
भान्जा बाबुसँग कसले कुरा गर्न सक्छ र?
मामा माइजूलाई नभेटेको धेरै भयो, त्यसैले आइयो।
तर भान्जा बाबु, हाम्रो गाउँलाई दशा लागेको बेला आउनुभयो। तपाईँका मामालाई उहाँ दुई पटक पखाले मसान लागेपछि सहरतिर पठाइदिए। लोग्ने मान्छेलाई त झ्याप्पै समात्छ नि बाबु, तपाईँ पनि नबस्नुहोस्।
मलाई मसान लाग्ने होइन, मसानलाई चाहिँ बरु म लाग्छु।
नचाहिने कुरामा जिद्दी नगर्नुहोस् के बाबु।
सर्नु न हौ काका, अलिकति पर।
यो धारामा हात धुनेको लाइन कति लामो हौ। अरे रे रे रे,
के गर्नु, पुरै गाउँको एउटै धारा हो। सर्पी गएको यसो हात धुम भनेको पालै आउँदैन। एक जानकी दिदी, सागले छेउमा राखेर त पखाल्नु।
एकछिन पर्ख, त्यो फोहोर हात धोएको छिट्टा सागमा परिहाल्छ नि।
एकछिन होइन, धेरै छिन भइसक्यो।
अब धारामा पालो आउँदैन भन्दैमा दिशा नआउने होइन।
टोइलेटलाई कुरेपछि धारो पनि कुर्नु पर्यो नि त।
ए जेसुकै हो, यिनीहरूसित मुख लाग्नु भन्दा घरै गएर जति पानी छ त्यतिले नि पखाल्छु है म त। हो बनिया, म पनि जान्छु।
मलाई त अलिअलि पानीले पुग्दैन, पर्खेरै भए पनि हात धुन्छु खल खलसँगै।
हावा पनि चलिरहेछ, घुरघुर गर्छन् फेरि। बिना पत्ता माइजू पनि कहाँ जानुभयो होला यति बेला पनि।
ए बाबु, निदाउनु भएको छैन अहिलेसम्म?
ओहो माइजू कता जानुभएको थियो?
किन डर मान्नु भयो कि क्या हो बाबु?
होइन होइन, कहाँ तर्सिनु।
फेरि लागिसकेछ नि पखाले मसान।
कसलाई?
त्यही जगदीश र बसन्त बाबुलाई।
आज बिहान भर्खर भेट भएको थियो तिनीहरूसँग धारामा।
ल ल भान्जा बाबु, ढिला भइसक्यो, झ्याल ढोका राम्ररी लगाएर सुत्नुहोस् है।
हस् माइजू हस्। कसरी लाग्यो त पखाले मसान यिनीहरूलाई?
झोडी प्रसाद मनमतीको घरमा 3 दिन बसे अनि तिनै दिन उनले पखाले मसान लागेको बिरामीहरूलाई भेटे। त्यसपछि थाहा छ के भयो?
भान्जा बाबुले चौतारोमा यत्रो मान्छे जम्मा गरेर के गरे होला?
त्यही त भने म त घर जन्डा सबै छोडेर आएको छु।
त्यही त, अब जम्मा हुनु पर्यो मात्र
त्यही भने
ल ल ल ल,
भने।
जम्मा हुन चाहिँ
यो मावली गाउँको पखाले मसानको बारेमा मैले गाँठी कुरा पत्ता लगाएँ।
एकछिन एकछिन भान्जा बोल्न आउनु
होइन, मसानको बारेमा के चाहिँ गाँठी कुरो हो भने
त्यही त भने।
धुपसुप बाल्नु पर्दैन, आफ्नो आफ्नो कान सबैले टाठो बनाए मात्र पुग्छ।
होइन, के रहेछ त भान्जा बाबु, गाँठी कुरा चाहिँ भन्नु पर्यो नि।
यो गाउँमा लोग्ने मान्छेहरू मात्र बिरामी परेको कारण पखाले मसान होइन,
के अचम्म कुरा गरेको?
मसान होइन रे, अब
त्यही त।
यो चर्पी गएर राम्ररी हात नधुनाले हो।
के हो त फेरि?
ओ अनि भान्जा बाबुले के के कुरा गरेको त्यस्तो?
त्यही भने
त्यही त भने।
अब हेर्नुहोस् हेर्नुहोस्, यो मेरो मावली गाउँमा पानीको धारो एउटै छ।
त्यो त हो,
महिलाहरू पानी भर्न बिहानै उठिसक्नु हुँदो रहेछ।
उठ्न परेन त है, लाइन बस्नुपर्छ।
त्यही त ढिलो उठ्ने हुनाले नि लोग्ने मान्छेहरू धारोको लाइनमा पछि पर्दा रहेछन्। लाइनमा बस्न अल्छी मानेर चर्पी गइसकेपछि पानीले हात नधोई घर फर्किँदा रहेछन्।
है,
हो त्यही त।
एउटै धारो भएपछि गाउँमा धारामा हात नधुने मान्छेले घर गएर धुन्छन् होला त?
है के थाहा त्यो त अन्त होला होला,
चर्पी गएर हात नधोई खाना खाएपछि बिरामी भइन्न त?
कुरा चाहिँ एकदमै ठिक गरे है भान्जा बाबुले।
अनि उपाय चाहिँ के त पखाले मसानबाट बच्ने?
अब आफ्नो चर्पी छेउमै पानी र साबुन सधैँ राखिराख्नु पर्यो। टोयलेटबाट निस्किन साथ कमसे कम हात त राम्ररी धुनु पर्यो नि।
हात त धुनी परिहाल्यो नि।
हामी त हाम्रो गाउँमा त्यही गर्छौँ, हेर्नुहोस् सुन्नुहोस्।
अनि हजुर
त्यसैले त न पखाले मसान लाग्छ न जन्डिसे मसान, बुझ्नुभयो?
हो, त्यो चाहिँ ठिकै लाग्यो है कुरा। त्यही त।
नभन्दै नयाँ गाउँको पखाले मसानको नामो निशान मेटियो। आजभोलि दुध दिन टरा टरा पुग्दा मैले नि भन्ने गरेको छु, चर्पी छेउमै हात धुने साबुन र पानी राख है दाजुभाइ दिदीबहिनी हो, नत्र फेरि आउँछ पखाले मसान। ल आजलाई बिदा दिनुहोस्, नमस्ते।
अब प्रस्तुत छ रेडक्रस समाचार।
सिन्धुपाल्चोक रेडक्रसले भोटेकोशी प्रभावितहरूको उद्धार राहतका लागि स्वयंसेवक परिचालन गरेको बताएको छ। राहत सामग्री भने सशस्त्र प्रहरीसँग समन्वय गरी प्रभावित क्षेत्रमा पठाएको शाखाले जनाएको छ। जिल्लाको भोटेकोशी नदीमा मंगलबार बेलुकी आएको बाढ़ी लगत्तै रेडक्रसले जिल्ला दैवी प्रकोप उद्धार समिति, स्थानीय गाविस, आफ्ना उपशाखा तथा केन्द्रीय कार्यालयसँग समन्वय गरी प्रभावित क्षेत्रमा उद्धार तथा राहतका लागि स्वयंसेवक परिचालन गरेको हो। साथै शाखा सभापति राजेन्द्र मान ताल्चा भडेलको नेतृत्वमा गएको 6 जनाको टोलीले बाढ़ीग्रस्त क्षेत्रको स्थलगत अध्ययन समेत गरेको छ।
प्रस्तुत थियो रेडक्रस समाचार। रेडक्रस समाचारपछि पालो श्रोता सहभागिताको। गत साता हामीले एउटा प्रश्न सोधेका थियौं, कुन दैनिक पत्रिकामा नेपाल रेडक्रसले साप्ताहिक प्रश्न उत्तर स्तम्भ सञ्चालन गरिरहेको छ भनेर। यसको सही जवाफ हो अन्नपूर्ण पोस्ट दैनिकमा। यस प्रश्नको जवाफ लेखेर धेरै श्रोताहरूले एसएमएस गर्नुभएको छ, जसमध्ये हामीले गोला प्रथाद्वारा एकजना विजेता छानेका छौं र उहाँ हुनुहुन्छ कार्यविनायक नगरपालिका ललितपुरका सञ्जय विष्ट। विजेतालाई हाम्रो धेरै बधाई। एसएमएस गर्नुहुने अन्य सबैलाई धेरै धन्यवाद। तपाईँको रिचार्ज रकम हामी यसै हप्ता ट्रान्सफर गरिदिनेछौ। अब लागौं यो साताको प्रश्नतिर। प्रश्न छ, नेपाल रेडक्रस रक्त संचार सेवाको स्थापना कहिले भएको हो? तपाईंसँग यस प्रश्नको जवाफ छ भने हामीलाई तुरन्त एसएमएस गर्नुहोस् अथवा नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा गएर लाइक गर्नुहोस् र आफ्नो जवाफ लेख्नुहोस्। प्रश्न फेरि सुन्नुहोला।
नेपाल रेडक्रस रक्त संचार सेवाको स्थापना कहिले भएको हो? यो प्रश्नको जवाफ पठाउन हुनेहरूमध्ये हामी गोला प्रथाद्वारा एकजनाको नाम छनौट गर्नेछौ र विजेतालाई 100 रूपियाँ बराबरको रिचार्ज रकम उपलब्ध गराउनेछौ। जवाफ आजै पठाइहाल्नुहोला। तपाईले जवाफ पठाउनका लागि आफ्नो मोबाइलको म्यासेज बक्समा गई आरसी टाइप गरी स्पेस दिनुहोस् र आफ्नो जवाफ लेखी 4343 मा पठाउनुहोस्। तपाईले जवाफ मात्र होइन, तपाईलाई लागेका कुराहरू पनि यसरी नै पठाउन सक्नुहुन्छ।
तपाईलाई कार्यक्रम कस्तो लाग्दैछ? यो कार्यक्रम के विषयमा सुन्न मन छ? हामीलाई एसएमएस गर्नुहोस्। तपाई यो कार्यक्रम नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा पनि सुन्न सक्नुहुन्छ र आफूलाई लागेको कुरा त्यहाँ पनि राख्न सक्नुहुन्छ। तपाईका जिज्ञासाहरूलाई हामी क्रमशः सम्बोधन गर्दै जानेछौं।
हवस् त, कार्यक्रम मानवताका लागि हातेमालो आजलाई यति नै। आगामी साता अन्य विविध विषयका साथ तपाईँका प्रश्नका जवाफ र हाम्रो प्रश्नमा तपाईँका जवाफ सहित साताका विजेताको नाम लिएर उपस्थित हुने नै छौं। तबसम्मका लागि म पुष्पा खनाल कार्यक्रमबाट बिदा हुन्छौ।
र म कृष्ण नेपाल
नमस्कार।
नमस्कार।